जुन हाम्रो प्रोग्राम थियो स्ट्रेस म्यानेजमेन्ट सम्बन्धी, आज आफ्नो कस्टमरहरूको लागि जुन गरिएको कन्डक्ट प्रोग्राम थियो होइन, यो चाहिँ अब होइन स्ट्रेस भनेको सबैलाई हुने कुरा पनि हो होइन। यो चाहिँ कसरी रिलिफ गर्ने कुराहरूमा चाहिँ हजुरहरूको कस्टमरहरूले आफ्नो मेटलाइफले कस्टमरहरूलाई गरिएको प्रोग्राममा हजुरको यहाँ उपस्थित हुँदा हजुरको हजुरले गर्यो र आजको प्रोग्रामलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
अब अहिलेको सिचुएसनमा जुन नेपालको इकोनोमिक क्राइसिस छ, दलदल छ, यो राज्य नै इकोनोमिक रूपमा चाहिँ अब भनौँ न उँधो गतिमा लागिरहेको र आर्थिक मन्दीको स्पष्ट प्रभाव परिसकेको अवस्था छ। राज्यले खालि घोषणा गर्न मात्रै बाँकी छ, हामी चाहिँ इकोनोमिक रूपमा चाहिँ सक्यौँ भनेर घोषणा गर्न मात्रै बाँकी छ। हरेक परिवार र व्यक्तिसँग इकोनोमिक चाहिँ पार्ट जोडिन्छ नै। त्यसो भएको कारणले गर्दा इकोनोमिक पार्ट जुन जोडिँदाखेरि जति पनि हाम्रा देशका चाहिँ जनताहरू जति पनि पीडित हुनुभएको छ, उहाँहरूलाई एउटा चाहिँ त्यो पार्टले पनि के गर्छ त तनाव गराउँछ। त्यो तनावलाई मुक्त गराउनु पर्ने, त्यो एउटा पार्टलाई तनाव मुक्त गराउनको निम्ति जुन तरिकाले हजुरहरू सधैँ बिमा पोलिसी बढाउनु पऱ्यो, पोलिसी बढाउनु पऱ्यो भनेर मात्रै बिमा कम्पनीहरू हिँडिरहेको अवस्थामा जुन तपाईँहरूले स्ट्रेस म्यानेजमेन्टलाई कसरी व्यवस्थापन गर्ने, स्ट्रेस पनि एउटा गुड स्ट्रेस हुन्छ, एउटा ब्याड स्ट्रेस हुन्छ। ब्याड स्ट्रेसलाई कम गरेर गुड स्ट्रेसलाई कसरी एउटा चाहिँ अन्जाम दिने या भने त्यसलाई चाहिँ एउटा राम्रो आउटपुट दिने भनेर जुन तरिकाले तपाईँहरूले एउटा साइकोलोजिस्टलाई लिएर आएर जुन तरिकाले ट्रेनिङ दिनुभयो, यहाँ तालिम दिनुभयो, एउटा 2-3 घन्टाको त्यो तालिम अत्यन्तै महत्त्वपूर्ण छ। अहिलेको यो जुन सिचुएसन अनुसार चाहिँ मानिसहरूमा बढ्दै गएको तनावलाई कम गर्नको लागि र त्यो तनावलाई कम गरेर आउटपुट अझै राम्रो गुड आउटपुट आओस् र मेटलाइफलाई पनि त्यसले सहयोग पुगोस् भनेर जुन उद्देश्यले तपाईँहरूले यो कार्यक्रम गर्नुभयो, म आफू पनि यसमा सहभागी हुन पाएँ, म अत्यन्तै खुसी छु। धन्यवाद।
धन्यवाद। अनि हजुर, अब मेटलाइफले यस्तो गरेको कार्यक्रमहरूमा, स्ट्रेस म्यानेजमेन्ट कार्यक्रमहरूमा आगामी दिनमा हजुरहरूको अब व्यक्तित्वहरूमा हुने स्ट्रेसलाई होइन कसरी कम गर्न मद्दत गर्छ होइन, यस्तो प्रोग्रामहरूले हजुरहरूलाई मद्दत गर्छ र यसको बेनिफिटहरू के के हुन्छ, यसको बारेमा भनिदिनुहोस् न उहाँहरूले लिएको प्रोग्रामले।
अब यस्तो छ, यो हामीले जुन गरिरहेका छौँ, म त समग्रमा हेर्दाखेरि यो कार्यक्रम अत्यन्तै सौहार्दपूर्ण र व्यक्तिगत इस्युमा चाहिँ यो सफल पनि हो। तर हामी हरेक कुराहरू राज्यसँग जोडिएको कारणले गर्दा राज्यले यी कुराहरूमा मुखदर्शक बनेको छ। प्राइभेट सेक्टरले जति पनि प्रयास गरेको छ त्यो सम्भव हुँदैन प्राइभेट सेक्टरबाट। मैले जोड्छु, म अन्य पनि सङ्घ संस्थामा एउटा जिम्मेवार पोस्टमा रहेर काम गरेको कारणले गर्दाखेरि के लाग्छ भने अहिलेको अवस्थामा राज्यकै तहबाट जनताहरूलाई तनावमुक्त, हिजोको दिनमा सबैभन्दा खुसी बढी हुने जनता नेपाल हो, नेपाली हो भनेर चाहिँ जुन तरिकाले बाहिर तथ्याङ्कहरू एउटा चाहिँ अनुसन्धान गर्नेहरूले पत्ता लगाएका थिए या भने त्यो गर्थे भने आज नेपाल सबैभन्दा तनावग्रस्त, तनाव लिने, स्ट्रेस लिने व्यक्तिहरूको रूपमा चिरपरिचित हुँदै जाँदाखेरि जुन हजुरहरूले एउटा प्राइभेट कम्पनीको तर्फबाट जुन तरिकाले लाग्नुभएको छ, यो त अत्यन्तै खुसीको कुरा हो। तर यसमा राज्य जोडेर राज्यले नै लागेर जनताको स्ट्रेस मुक्त गराउनुको निम्ति जुन इकोनोमिक पार्ट छ त्यसलाई चाहिँ एउटा चाहिँ सम्बोधन गरौँ, समाधान गरौँ भनेर राज्य नलागेसम्म त यो तनाव पुरा पूर्णतया या भने आंशिक रूपमा पनि समाधान हुन्छ भन्नेमा मलाई त विश्वास छैन। तर हजुरहरूले जुन तरिकाको एउटा चाहिँ सामान्य उद्यमी व्यक्तिहरू जो आफ्नो स्तरमा रहेर केहीलाई चाहिँ रोजगार पनि दिने र केहीलाई आफू आत्मनिर्भर भएर एउटा चाहिँ स्वावलम्बन बनेका उद्यमीहरूदेखि लिएर तपाईँसँग बिमा गरेका व्यक्तिहरू जुन तरिकाले तपाईँहरूले लिएर आएर कार्यक्रम गर्नुभयो, यो कार्यक्रममा उहाँहरू इन्डिभिजुअल्ली म जस्ता ती व्यक्तिहरूलाई चाहिँ अत्यन्तै फ्रुटफुल छ। भोलिको दिनमा यो कार्यक्रमले हामीलाई 2-3 घन्टाको मात्रै, हामीले जहिले पनि हामीले के गर्छौँ त भन्दा मैले अघि पनि भने यहाँ हामीले खानेकुरामा, लाउने कुरामा र एक्सटर्नल कुरा धेरै हामीले खर्च गरिरहेका छौँ, तर हामीले इन्टर्नल केही पनि एक्सपेन्सेस गरिरहेका छैनौँ। हामी नेपालीको त्यो एउटा के भइरहेको छ भने इन्टर्नल कुरा या भने घाँटीभन्दा माथि जुन खर्च गर्नुपर्ने छ हामीले त्यो एकदमै कम भइरहेको छ। यो अहिलेको यो जुन तरिकाको चाहिँ यो हामीले ट्रेनिङ लियौँ, यो भनेको हाम्रो मस्तिष्कको लागि, मानसिक अवस्थाको लागि एउटा स्वास्थ्य बनाउने एउटा हेल्दी प्रोग्राम हो। त्यसो भएको कारणले गर्दा यसले धेरै तमाम यहाँ उपस्थित हुने दाजुभाइ दिदीबहिनीहरूको घर परिवारमा अब तनावलाई कसरी यदि ब्याड स्ट्रेस छ भने पनि त्यसलाई कसरी गुड स्ट्रेस बनाएर त्यसबाट एउटा राम्रो आउटपुट दिने भन्ने कुरामा उहाँहरू लाग्नुहुन्छ र त्यसको लागि उहाँहरू तयार हुनुभएको छ भन्ने मलाई लाग्छ। म चाहिँ तयार भएँ पर्सनल्ली।
अनि यसै सन्दर्भमा अब यस्तै कार्यक्रमहरू मेटलाइफले आगामी दिनमा कस्ता कार्यक्रमहरू ल्याओस् भन्ने हजुरहरूको अपेक्षा अथवा हजुरहरूको चाहिँ सुझावको आधारमा हामीले लिन चाहन्छौँ।
मैले अघि पनि भने प्राय बिमा कम्पनीहरू चाहिँ के छ त भन्दाखेरि खालि पोलिसी टार्गेट एउटा चाहिँ कार्यक्रम लिएर आउनुभएको भएर उनीहरूको विश्वसनीयता बजारमा कम छ। अहिले जति पनि बजारमा तपाईँको चाहिँ के छ त भन्दाखेरि पोलिसी आउन लगभग बन्द भइसकेको पनि अवस्था छ, किनभने मान्छेको इकोनोमिक क्राइसिस यो लेभलमा पुगिसक्यो कि त्यो अब भयावह हुने अवस्थामा छ। हामी खालि एउटा घोषणा गर्नु मात्रै बाँकी छ डिजर्भ हुने भनेर। तर यो जुन तरिकाले अहिले हजुरले यो कार्यक्रम लिएर आउनुभयो, मेटलाइफले लिएर आएको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण र भोलिको दिनमा थप यसले चाहिँ भनौँ न हाम्रा मेटलाइफका चाहिँ ग्राहकवर्गहरू लगायत म जस्ता एउटा चाहिँ शुभचिन्तकहरू जुन तरिकाले हामीले यहाँ काम गरिरहेका छौँ या भने मद्दत गरिरहेका छौँ, यस्तो खालको अवस्थामा हामीलाई चाहिँ यसले धेरै राम्रो काम गरिरहेको छ। भोलिको दिनमा पनि यस्ता खालका कार्यक्रमहरू अझै बृहत रूपमा, जस्तो अहिले तपाईँहरूको 20 लाखभन्दा माथि या भने 10 लाखभन्दा माथि बिमा गर्ने ग्राहकहरूलाई केन्द्रित कार्यक्रम छ। अझ मैले त भन्ने हो भने तपाईँहरूलाई बिग सेल्युट किन गर्न चाहन्छु भने प्रायः जसो एजेन्सीलाई मात्रै, एजेन्टलाई मात्रै केन्द्रित गरेर कार्यक्रम लिएर आएको छ। एजेन्ट उत्साहित भयो भने पोलिसी आउँछ भनेर कम्पनीहरूले त्यो टार्गेट गरिरहेको छ। तर तपाईँहरूले एउटा बाउन्ड्री बनाएर त्योभन्दा माथिको बिमा गर्नेलाई चाहिँ यहाँ चाहिँ उनीहरूको स्ट्रेस यदि छ भने त्यसलाई चाहिँ व्यवस्थापन गर्नको निम्ति कसो गर्ने भनेर जुन तरिकाले लिएर आउनु भएको छ, तपाईँहरू ग्राहक केन्द्रित हुनुभयो। यो भनेको अझै हजुरहरू अन्य कम्पनीहरूभन्दा एक स्टेप माथि गएको जस्तो मलाई लागेको छ। यसमा म खुसी छु र यस्तो कार्यक्रमहरू अझै थप।